कार्यदल बैठक हिजो पनि निष्कर्षविहीन, शीर्ष तहमा छलफल आवश्यक रहेको नेताहरूको प्रतिक्रिया। आजसम्ममा सहमति हुने माओवादी अध्यक्ष प्रचण्ड र सञ्चार मन्त्री राईको दावी, उधारोमा सहमति नगर्ने सद्भावना अध्यक्षको प्रतिक्रिया। विशिष्ट व्यक्तिको सुविधा र सुरक्षामा वर्षेनी 3 अर्ब रुपैयाँभन्दा बढी खर्च हुने गरेको तथ्य फेला, 601 मध्ये 184 सांसदले सुरक्षा सेवा लिए। गुटगत राजनीति र क्रियाशील सदस्यता विवाद कायमै राखेर कंग्रेस महाधिवेशनमा होमिँदै नीतिभन्दा नेतृत्व हाबी। र रक्सौल बाहेकका नाकाबाट दैनिक बुलेट भित्री रहे पनि खाना पकाउने ग्यास अभाव कायमै, वितरण प्रणाली पारदर्शी बनाउन सरकार असफल। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। सीमाङ्कन टुङ्ग्याउन राजनीतिक समिति गठन र त्यसको कार्यक्षेत्रबारे प्रमुख दलका शीर्ष नेतासँग कार्यदलका सदस्यले छलफल गर्ने बताएपछि आन्दोलनरत मोर्चा र प्रमुख दलका कार्यदलको हिजोको बैठक पनि कुनै निष्कर्षमा पुग्न सकेन। सिंहदरबारमा बसेको कार्यदलको 4 घण्टे बैठकमा राजनीतिक समितिको कार्यक्षेत्रबारे गहन छलफल भए पनि यसबारे शीर्ष तहमा छलफल आवश्यक रहेको भन्दै नेताहरू बाहिरिएका थिए। हिजोको बैठकले सहमतिका आधार पहिल्याएर बुँदागत टिपोट गरेको र शीर्ष नेतासँग छलफल गरेपछि सहमति गरी सार्वजनिक गर्ने बैठकपछि नेताहरूले जानकारी दिएका छन्। शीर्ष तहमा छलफल गरी साझा धारणा सार्वजनिक गर्ने नेताहरूको भनाइ छ। आज हुने बैठकमा सहमति गर्ने गरी वार्ता भएको नेताहरूले जानकारी दिए। कार्यदलको अर्को बैठक शीर्ष नेतासँगको छलफलपछि आज 3 बजे बस्नेछ। तराईमा जारी आन्दोलन समाधानका लागि आन्दोलनकारी दलको मुख्य माग सीमाङ्कनको विषय टुङ्ग्याउनका लागि राजनीतिक समिति गठन गर्ने धारणा प्रमुख दलको छ। एकीकृत नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालले 7 नम्बर प्रदेशको सीमाङ्कन हेरफेर गर्न सकिने बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघ कैलालीले बाँकेमा गरेको पत्रकार सम्मेलनमा प्रचण्डले मधेसी र थारूहरूसँग नयाँ सहमति गर्न सीमाङ्कन हेरफेर गर्न सकिने बताउनु भएको हो। उहाँले मधेसवादी दलहरूसँगको वार्ता सकारात्मक बन्दै गएको भन्दै आज नै लिखित सहमति हुने दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले संविधान कार्यान्वयन र भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणका लागि सबै दल सम्मिलित राष्ट्रिय सहमतिको सरकार आवश्यक रहेको पनि बताउनुभयो। प्रचण्डले कंग्रेस नेताहरूसँग पनि राष्ट्रिय सरकार बनाउने विषयमा छलफल चलिरहेको भन्दै सीमाङ्कनको विषय राजनीतिक समितिले 3 महिनाभित्र टुङ्ग्याउने गरी सहमति गर्न लागेको जानकारी दिनुभयो। प्रदेश नम्बर 7 स्तरीय राजनैतिक प्रशिक्षणमा सहभागी हुन अध्यक्ष प्रचण्डसहित उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, नेता लोकेन्द्र विष्ट, लेखराज भट्ट लगायत माओवादी नेताहरू धनगढी पुगेका हुन्। सूचना तथा सञ्चार मन्त्री शेरधन राईले सरकार र मधेसी मोर्चा सहमति नजिक पुगेको दावी गर्नुभएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा मन्त्री राईले सरकार र मोर्चाबीचको सहमति औपचारिक रूपमा घोषणा गर्न मात्र बाँकी रहेको बताउनु भएको हो। उहाँले मोर्चाले अघि सारेको प्रदेश सीमाङ्कनको हेरफेर, निर्वाचन क्षेत्र लगायतका विषयमा सहमति भइसकेको दावी गर्नुभयो। सरकारका प्रवक्ता समेत रहेका मन्त्री राईले सरकार र मधेसी मोर्चाबीच औपचारिक रूपमा सहमतिको घोषणा भएपछि प्रधानमन्त्री छिमेकी राष्ट्रको भ्रमणमा निस्कने बताउनुभयो। उहाँले सरकारको 100 दिन सफल रहेको भन्दै संकटपूर्ण अवस्थाको पनि सरकारले दृढतापूर्वक सामना गरेको दावी गर्नुभयो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले प्रमुख दलहरूसँग उधारोमा सहमति नगर्ने अडान राख्नु भएको छ। भारतबाट स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष महतोले सीमाङ्कनको विषय टुङ्गो नलागेसम्म सहमति नहुने दावी गर्नुभएको हो। उहाँले आन्दोलनरत मधेसी मोर्चाले उठाएको सीमाङ्कन सम्बन्धी माग सम्बोधन गर्न ठूला दल तयार भए संविधान संशोधन गर्न लाग्ने समयसम्म मोर्चाले कुनै कुर्ने पनि बताउनुभयो। अध्यक्ष महतोले प्रधानमन्त्री केपी शर्मा ओलीले मोर्चाको माग सम्बोधन हुने भनेर आफूलाई विश्वास दिलाएकाले काठमाडौँ आएको जानकारी दिनुभयो। महतो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने क्रममा केही युवाहरूले कालो झण्डा देखाएका थिए।
नेपालमा विशिष्ट व्यक्तिको सेवा सुविधा र सुरक्षाको नाममा मात्र 3 अर्बभन्दा बढी रकम खर्च हुने गरेको तथ्य फेला परेको छ। 601 जना सांसद मध्ये 184 जनाले सुरक्षा सेवा लिएका छन्। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
नेपालमा भिआइपीहरूको सेवा सुविधामा मात्र वर्षेनी 3 अर्ब भन्दा बढी रकम खर्च हुने गरेको छ। संसदको लेखा समितिका अनुसार प्रमुख 5 व्यक्तिहरूकै मासिक खर्च 5 करोड भन्दा बढी हुने गरेको छ। समितिका अनुसार 600 जना सांसद मध्ये 184 जनाले सुरक्षाकर्मी साथै राखेका छन्। उनीहरूका लागि मात्रै कुल 7000 सुरक्षाकर्मी परिचालन गरिएको छ।
यो मापदण्ड नबनाइकन 32 जनालाई वार्षिक रूपमा तपाईले अहिलेकै सुविधा सबैलाई गाडी, तेल, अन्य फर्निसिङ, पिए दिने हो भने वार्षिक 3 अरब रुपियाँ लाग्ने रहेछ। यो राष्ट्रको धन यसरी सबै कुरामा दुरुपयोग गर्नु भएन। कतिपय सभासदहरू नै हुनुहुँदो रहेछ जसलाई गाडी पनि दिएको छ, तेल पनि दिएको छ र पुलिस तपाईँको उहाँहरूलाई सुरक्षाका लागि भनेर पुलिस पनि खटाइएको छ। कतिपय सभासदले ड्राइभरका रूपमा पुलिसहरू लिएको देखिएको छ। कतिपय नेताहरूले ड्राइभरहरू माग्ने, पुलिसहरूलाई ल्याएर लिएर 7000 पुलिस र सेनाका मान्छेलाई घरपालुवा जनावर जस्तो रूपमा प्रयोग गरिएको छ। यो घोर आपत्तिजनक कुरा हो।
जथाभावी रूपमा यसरी सांसददेखि अति विशिष्ट व्यक्तिसम्मले सुरक्षा खतरा भएको भन्दै सुरक्षाकर्मी लिन थालेपछि यो संख्या बढेको हो। उनीहरूमध्ये कतिपयले सुरक्षा खतरा भएर त कतिले समाजमा शानको लागि सुरक्षाकर्मी लिने गरेको देखिन्छ। अहिले मुलुक चरम सङ्कटमा परेको छ। देशले इन्धनको चरम सङ्कट भोगेको 4 महिना भन्दा बढी समय भइसक्यो। इन्धन सङ्कट हुँदा सर्वसाधारणले हदैसम्मको शास्ति पाइरहेका छन्। तर यस्तो शास्तिको सामान्य अनुभूति पनि अति विशिष्ट व्यक्तिहरूले गर्नु परेको छैन। सांसददेखि विशिष्ट व्यक्तिहरूले भने बमोजिमको इन्धन पाइरहेका छन्। कतिसम्म छ भने सरकारले इन्धन अभावपछि मितिभई बन्न जनतालाई सुझाव र आग्रह त गरेको छ, तर आफू चाहिँ मितिभई बनेको छैन। राष्ट्रपतिदेखि प्रधानमन्त्री र मन्त्रीहरूले समेत अघि पछि सवारी साधनको लर्को र सुरक्षाकर्मी बोकेर हिँड्ने गरेको देखिन्छ। त्यसो त गृहमन्त्री शक्तिबहादुर बस्नेतले थप सुरक्षाकर्मी र आफ्नो अघिपछि हिँड्ने सुरक्षाकर्मीको सवारी बोकेका छैनन्, तर उनी बाहेक अरू कसैले पनि यसो गरेका छैनन्। अभावका बेला बालवाला व्यक्तिले मात्र होइन, पूर्व भिआइपीहरूले पनि आफ्नो कुनै सेवा सुविधा घटाएका छैनन्।
उच्च स्तरले पनि यसमा विचार गर्दै जनताको चाहिँ अभाव र जनताले भएका शास्तिहरूलाई मध्यनजर गर्दै उसले सुधार गर्यो भने अहिलेको अभावमा जुन जनता पिल्सिएर बाँचिरहेका छन् त्यो चाहिँ निश्चित रूपमा न्यूनीकरण हुन जान्छ।
आधुनिक शैलीको विशिष्टकृत भिआइपी सुरक्षा भन्दा पुरानै भद्दा शैलीको सुरक्षा व्यवस्था अपनाइँदा यसले राज्यकोषमा असर मात्र पारेको छैन, यदाकदा जनतालाई समेत शास्ति दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले पार्टी र संगठन बलियो बनाउने नेतृत्व छान्न कार्यकर्तालाई आग्रह गर्नुभएको छ। ट्रेड युनियन कंग्रेसले हिजो काठमाडौँमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता देउवाले कंग्रेसप्रति आस्थावान जनताले पार्टी र संगठनलाई सुदृढ बनाउने नेतृत्व खोजेको र हिजोको आवश्यकता पनि त्यही भएको बताउनु भएको हो। उहाँले आसन्न 13औं महाधिवेशनमा आफूलाई समर्थन गर्न आग्रह गर्दै नेता देउवाले आफू सभापतिमा निर्वाचित भए पार्टीलाई सुदृढ बनाउनुका साथै एक ढिक्का भएर लैजाने दावी गर्नुभयो। नेता देउवाले संविधानमा विभिन्न समुदायका सम्पूर्ण माग समेट्न नसकिएको स्वीकार्दै संविधान संशोधन मार्फत छुटेका भावनालाई समेट्न सकिने बताउनुभयो। उहाँले संविधानमा सम्बोधन गर्न छुटेका विषयलाई समावेश गर्न संविधान संशोधन प्रस्ताव दर्ता गर्न पनि ट्रेड युनियनलाई आग्रह गर्नुभयो। महाधिवेशनको संघारमा रहेको कंग्रेसलाई यति बेला मानिसहरू संक्रमणकाल चिर्न सक्ने नीति तयार पार्दैछ कि छैन भनेर हेरिरहेका छन्। तर नेपाली कंग्रेसले भने नीतिभन्दा नेतृत्वलाई बढ्ता प्राथमिकता दिएको देखिन्छ। पुण्य धमलाको रिपोर्ट।
गुटगत राजनीति र क्रियाशील सदस्यता विवाद कायमै राखेर नेपाली कांग्रेस महाधिवेशनमा होमिने भएको छ। 13औं महाधिवेशनको सङ्घारमा रहेको कांग्रेसले अहिले नै विवाद अन्त्य गर्ने र गुटगत राजनीति समाप्त हुने पनि ठानेको छैन। कांग्रेस वरिष्ठ नेता शेरबहादुर देउवाका अनुसार विवादकै बीच महाधिवेशन हुन्छ र अर्को महाधिवेशन गुट र विवाद रहित ढङ्गबाट हुनेछ।
वास्तवमा यो पार्टी जसरी चल्नुपर्ने चलेको छैन, म सहमत छु तपाईँसित। मेरा पनि केही कमी कमजोरी होलान् भन्न सक्दिनँ, तर म एउटा के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई तपाईँहरू मलाई सहयोग गर्नुहोस्। म पार्टीलाई साँच्चीकै एउटा बलियो पार्टी, भाइब्रेन्ट पार्टी र पूर्ण डेमोक्रेटिक पार्टी र गुटबन्दी विहीन पार्टी बनाएर लैजाने विश्वास दिलाउन चाहन्छु।
यति बेला 13औं महाधिवेशनलाई लिएर सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवा पक्षबीच नेतृत्वको रस्साकसी मात्रै सुरु भएको छैन। क्रियाशील सदस्यता विवादलाई लिएर जिल्ला तहसम्म विवादमा फसेको छ नेपाली काङ्ग्रेस। संस्थापन पक्ष 12औं महाधिवेशनकै प्रतिनिधिलाई मान्यता दिने प्रयासमा छ भने देउवा पक्ष नयाँ सदस्य थपिनुपर्ने बताइरहेको छ। यति मात्र होइन, काङ्ग्रेस पदाधिकारी संख्या, सभापतिको कार्यकाल लगायतका विषयमा पनि अझै टुङ्गोमा पुगेको छैन।
अहिलेको चाहिँ महाधिवेशनले यो सक्छ भन्ने म सक्दिनँ, किनभनेदेखिलाई महाधिवेशनले विधान संशोधन गर्दैछ, पार्टीको विधान। पछि गएर चाहिँ नि यो चाहिँ एउटा महासमितिको मिटिङ बोलाएर बिचमा व्यापक छलफल गराएर देशभरिबाट एउटा चाहिँ ऊ ल्याएर के अरे यो मान्छे एउटा टोली पठाएर पनि मजदुरको, किसानको, अरू धेरै कुराहरू चाहिँ टिचरको, प्रोफेसरको, लेक्चरको सबै चाहिँ प्रतिनिधित्व त्यो पार्टीलाई सबैको पार्टी बनाउने किसिमको चाहिँ नि चाहिँ लाग्नका लागि एउटा ठुलो अध्ययन पनि गराउनु पर्ने हुनसक्दछ।
महाधिवेशनको सङ्घारमा पुगेको नेपाली काङ्ग्रेस यति बेलासम्म नेतृत्व र सदस्यताको विवादमा मात्र रुमलिएको छ। तर काङ्ग्रेसलाई मानिसहरू संक्रमणकाल चिर्न सक्ने नीति तयार पार्दैछ कि छैन भनेर हेरिरहेका छन्। तर नेपाली काङ्ग्रेसले भने नीतिभन्दा नेतृत्वलाई नै बढ्ता प्राथमिकता दिएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि रक्सोल बाहेकका नाकाबाट दैनिक बुलेट भित्री रहे पनि खाना पकाउने ग्यास अभाव कायमै, वितरण प्रणाली पारदर्शी बनाउन सरकार असफल। नापी शाखा बाँकीका सर्वेक्षक जीवन यादव घुस लिँदै गर्दा अख्तियारको टोलीबाट पक्राउ, सेवाग्राहीबाट लिएको 1 लाख रुपैयाँ बरामद। र कानूनलाई चुनौती दिँदै धनुषामा दर्जनौं क्रसर सञ्चालनमा, आर्थिक प्रलोभनमा परी प्रशासनले कारबाही गरेन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो साता नेपाल भारत सीमा नाकामा भएको अवरोध क्रमशः खुल्दै गए पनि भारतले सीमित परिमाणमा तेल दिएकाले इन्धन पर्याप्त दिन नसकेको नेपाल आयल निगमको दावी छ। निगमले इन्धन भण्डारण गरे पनि सर्वसाधारणले तेल पाउन सकिरहेका छैनन्। शम्भु दंगालको रिपोर्ट।
यहाँको चाहिँ तपाईँको के छ भने आयल निगमकोबाट तोक लिएर गएर थानकोट डिपोमा अर्को लिस्टमा हालेर अनि त्यसपछि हामीले साझा पेट्रोल पम्पबाट तेल लिनुपर्ने स्थिति छ। प्रक्रिया यो छ। साझा पेट्रोल पम्पमा जाँदा पनि तपाईँको 1000 लिटरको सिफारिस गऱ्यो भने 3 लट गरेर लिनु भन्ने छ। त्यहाँको दुःख पनि त्यस्तै छ। अब त्यो साह्रै शास्ति त शास्ति नै छ सर।
उनी हुन् नेपाल आयल निगमको कार्यालयमा पत्र बोकेर इन्धन माग्न पुगेका काठमाडौँको एक सामुदायिक अस्पतालका कर्मचारी। अस्पताल जस्तै अन्य अत्यावश्यक सेवामा रहेका विभिन्न संस्थाका प्रतिनिधिहरू यसरी दिनहुँ आयल निगमको कार्यालयमा इन्धन माग्न पुगिरहेका हुन्छन्। यता निजी सवारी साधनले पनि छिटपुट रूपमा बाहेक तेल पाउन सकिरहेका छैनन्। पछिल्लो साता नेपाल भारत सीमा नाकामा भएको अवरोध पनि हटेको छ। एक साता अघि सामान्य अवस्थामा चाहिँ डिजेल उपलब्ध गराउने भने पनि भारतले पर्याप्त तेल नदिएकाले समस्या भएको निगमको दावी छ।
रक्सोल बाहेक अन्य नाका खुला छ। हामीले बेतालपुरबाट चाहिँ बढी मात्रामा तेल माग्यौँ, उसले सामान्य अवस्थामा त्यो बेतालपुरबाट जति तेल दिन्थ्यो त्योभन्दा बढी तेल दिन सकेको छैन। त्यस्तै हामीले गोल्डाबाट चाहिँ बढी तेल माग्यौँ, गोल्डाबाट दिएको छैन। इन्डियन आयल कर्पोरेसनले हामीलाई सामान्य अवस्थामा जुन जुन डिपोबाट जति जति तेल दिन्थ्यो त्योभन्दा बढी दिएको छैन र रक्सोलबाट आउने जुन परिमाण छ हाम्रो 2600-2700 किलोलिटर, त्यो परिमाण नबढेको कारणले गर्दाखेरि नाका खुला भए तापनि त्यो नाका खुला भए तापनि हामीले आइओसीबाट नै प्राप्त गर्ने परिमाण कम भएको कारणले गर्दाखेरि तेल आउन सकेको छैन।
निगमका अनुसार यतिबेला थानकोट डिपोमा 13 लाख लिटर पेट्रोल, 30 लाख लिटर डिजेल र 3 लाख लिटर मट्टीतेल मौजात छ। निगमका अनुसार काठमाडौँमा मात्र दैनिक 50,000 लिटर पेट्रोल, 3 लाख लिटर डिजेल दैनिक वितरण गरिरहेको छ। तर निगमले सरकारी निकाय, अत्यावश्यक सेवामा रहेका सवारी तथा कूटनीतिक नियोगलाई पहिलो प्राथमिकतामा राखेर इन्धन दिइरहेको छ। निजी सवारी साधनलाई भने प्राथमिकतामा राखिएको छैन।
लगभग 40देखि 50 हजार लिटर पेट्रोल सधैँ हामीले वितरण गरिराखेका छौँ सरकारी पम्पहरूबाट। डिजल हामीले लगभग 3 लाख लिटर सधैँ नै हामीले वितरण गरिरहेका छौँ। त्यो थोरै आएको तेलबाट नै वितरण गरिराखेको हो। हामीले स्टक चाहिँ यहाँ लुकाएर राखेर अथवा स्टक बढाएर बजारमा नपठाएको होइन कि आउने तेल नै कम छ। अहिले पेट्रोल अलिकति हाम्रो आएको छ, पेट्रोल 1300 किलो लिटर जति छ हाम्रो थानकोटमा आजको स्टक हेर्ने हो भने। अब हामी आज भोलितिर चाहिँ अब निजी पम्पहरूलाई चाहिँ के आधारमा दिने, कसरी दिने भनेर चाहिँ हाम्रो गृह कार्य गर्दैछौँ। आज भोलि केही निजी पम्पहरूलाई पेट्रोल छोड्छौँ। अब
निगमले भारतबाट दैनिक 3 लाख लिटर पेट्रोल र डिजल 11 लाख लिटर आयात गरिरहेको छ। यसका बावजुद पनि उसले हरेक पम्पबाट दैनिक इन्धन दिन सकिरहेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ शम्भु दङ्गाल, काठमाडौँ।
मधेस आन्दोलनका कारण अवरुद्ध वीरगञ्ज स्थित रक्सौल बाहेकका नाकाबाट दैनिक ग्यास भित्री रहे पनि वितरण प्रणाली पारदर्शी नहुँदा सर्वसाधारणले अझै पनि सहजै रूपमा ग्यास पाउन सकेका छैनन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
वीरगञ्ज रक्सौल बाहेकका नाकाबाट आयात सहज हुँदै गए पनि बजारमा ग्यासको अभाव उस्तै छ। नेपाल आयल निगमका अनुसार भारतको नाकाबन्दीपछि सीमापारी अड्किएका अधिकांश ग्यास बुलेट नेपाल भित्रिसकेका छन्। पछिल्लो समय अन्य नाका हुँदै ग्यासका बुलेट भित्रिने गरे पनि वितरण प्रणाली पारदर्शी नहुँदा सर्वसाधारणले अझै ग्यास पाउन सकेका छैनन्।
अहिलेसम्म ग्यास पाएकै छैनौँ हामीले। समस्या कति छ झन्, ग्यास पाएको छैन, कहिले दाउरा बाल्न दिएका छैनन्, राइस कुकरमा बल्ल बल्ल पकाएर खाएको छ, त्यही पनि बत्ती नै छैन, अब के भन्ने।
हामीले ग्यास अहिलेसम्म भरेको पनि छैन। ल, त्यही बत्तीको भरमा आयो भने राति 12 बजे आयो, 12 बजे खायो, 12 बजे आएन भने भोकै पनि सुतेका छौँ हामी।
बजारमा महँगो मूल्य तिरे ग्यास पाइने तर सरकारले कायम गरेको मूल्यमा भने उपभोक्ताले ग्यास नपाएको गुनासो बढेको राष्ट्रिय उपभोक्ता मञ्चको भनाइ छ। नेपाल आयल निगमले आधा सिलिन्डर ग्यास उपभोक्तालाई वितरण गर्ने भने पनि सरकारले कायम गरेको मूल्यमा उपभोक्ताले पाउन सकेका छैनन्। त्यसरी वितरण गरिएका आधा सिलिन्डर ग्यासमा समेत उपभोक्ता तौलमा ठगिने गरेका छन्।
त्यसमा चाहिँ उपभोक्ता ठगिएको थाहै नहुने गरी ठगिएको छ। कुनै पनि व्यवसायीले ग्यास सिलिन्डरको जुन हाइड्रोस्टेटिक टेस्ट गर्नुपर्छ त्यो वर्षौँसम्म उनीहरूले हाइड्रोस्टेटिक टेस्ट गर्दै गर्दैन, जसले गर्दा कि त्यो भित्र ग्यास सिलिन्डरभित्रको स्लज चाहिँ जुन छ नि लेडो, त्यो लेडो चाहिँ कम्तीमा पनि 1 किलो 1.5 किलोसम्म रहेको हुन्छ। त्यो 1 किलो हो, 7 किलोमा 1 किलो चाहिँ तपाईँको स्लजै भयो भने त स्लज भने त त्यो लेडो भने त बल्ने चिज होइन। भनेपछि हामीले त 6 किलो मात्र पायौँ।
केही दिन यता ग्यासको आयात बढेको छ। पुस महिनाभरि मात्र 9000 मेट्रिक टन ग्यास भित्रिएको छ। वितरण प्रणाली व्यवस्थित गर्ने हो भने अहिले अधिकांश सर्वसाधारणले ग्यास पाउन सकिने अवस्था छ। तर किन अझै ग्यास पाउन कठिन छ त सर्वसाधारणलाई?
पुस महिना छ, पुस महिना हाम्रो 9000 मेट्रिक टन ग्यास आएको छ भनेपछि 30,000 चाहिने ठाउँमा 9000 मेट्रिक टन भनेको त एकदमै कम हो। त्योभन्दा अगाडि 5000 4000 मेट्रिक टन मात्रै आएको थियो। ग्यासको लागि पनि मैले भने नि बरौनी हल्दियाबाट चाहिँ हामीले अलिकति लोड बढाउनको लागि अनुरोध गऱ्यौँ, आइओसीले दिन्छु पनि भन्यौँ मौखिक रूपमा। त्यसपछि हामीले बुलेटको व्यवस्था गऱ्यौँ। अहिले बरौनीमा 40देखि 50वटा बुलेट चाहिँ खाली बुलेट त्यहाँ खडा छ, तर लोड भनेको 7-8 बुलेटभन्दा बढी दिएको छैन। कहिले प्रोडक्सन सिद्धियो भनेको छ, कहिले के छ, हल्दियामा त्यही अवस्था छ। भनेपछि हामीले जति आवश्यकता पर्छ त्यसको धेरै नै न्यून मात्रामा चाहिँ ग्यास आएको पनि आएको हुनाले सहज हुन नसकेको कारण चाहिँ त्यो हो।
राजधानीमा भित्रिएका ग्यास पहुँचका आधारमा नभई अभाव झेलिरहेका उपभोक्तालाई व्यवस्थित तरिकाले वितरण गर्नुपर्ने आम उपभोक्ताको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा र राजु पौडेलका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, आपूर्ति बढे पनि बजारमा ग्यासको हाहाकार रहिरहनुलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सरकारले अब विक्रेताहरूलाई ग्यास त दिइरहेको छ, तर पनि अब विक्रेताहरूले चाहिँ अब हजारको सामानलाई 3000 5000सम्म बेच्न पाइरहेछ।
सोल्टी होटेल भयो, अन्नपूर्ण होटेल भयो, उनीहरूकोमा अब डाइरेक्ट उद्योगहरूले नै दिनदिनै अब सय सय सिलिन्डरहरू यस्तो गरेर पठाइरहेको न्युजहरू आइरहेछ। अब त्यो हुनेलाई सबैतिर छ, नहुनेलाई छैन, गाह्रो छ त्यही।
त्यो बोनस चाहिँ खाइरहेको छ अरे कि सुन्दा पनि त्यो न्युज पढ्न पनि आफैलाई सरम लाग्दो भयो। त्यस कारणले गर्दाखेरि त्यो निगमको जुन चलाउने मान्छे हुन्छ, अब उसले चाहिँ अलि त्यो के भन्छ नियमअनुसार चाहिँ सिस्टम अनुसार चाहिँ नचलिरहेको छ र यो वितरण गर्ने साँच्चीकै कालोबजारीले चाहिँ बाहुल्यता लिइरहेको परिप्रेक्ष्यमा चाहिँ यो हामीले दुःख पाइरहेका छौँ।
खै अब खै के भन्नु र, अब यो सरकारकै कमजोरी होला भन्ने जस्तो लाग्छ मलाई त। अब ग्यास त आइराखेको बुझिन्छ, खै अब यसको लागि चाहिँ अब सबै जनताहरू अब सचेत हुनुपर्ने हो कि जस्तो लाग्छ।
हुने खाने, गरी खाने, भए खाने, ए हो कि हेर्नुहोस्, लुटी खाने, चार किसिमको हुन्छ क्या हेर्नुहोस्। तर नेपालमा चाहिँ के हो भन्नुहुन्छ भने हुने खाने र लुटी खाने मिलेर, सुन्नुभयो, भए खाने र गरी खानेलाई शोषण भएको छ। अब के भन्नु हजुर।
त्यहीँभित्रकै कर्मचारीहरूको मार्फत चाहिँ कालाबजारियाको हातमा गएको छ कि जस्तो लाग्छ। नत्र त पाउनुपर्ने आइरहेछ भन्छन्।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
नापी कार्यालय बाँकेका सर्वेक्षक जीवच्छलाल यादव 1 लाख घुस लिँदा लिँदै पक्राउ परेका छन्। हिजो दिउँसो बाँके जिल्ला अदालत र निर्माणाधीन मालपोत कार्यालय नजिकै घुस लिएको 1 लाख रुपैयाँ सहित यादवलाई अख्तियारको टोलीले पक्राउ गरेको हो। जग्गाको नापी गरी लालपूर्जा बनाइदिने भन्दै यादवले सेवाग्राहीसँग 1 लाख रुपैयाँ घुस मागेका थिए। जिल्ला अदालतको छेउमा रहेको कोलियामा रकम लिँदै गर्दा यादव पक्राउ परेका हुन्। अख्तियारले यसअघि 1 नम्बर नापी कार्यालयका सर्वेक्षक देवेन्द्र प्रसाद कुम्हारलाई वैशाख 6 गते उनकै कार्यकक्षबाट पक्राउ गरेको थियो। सरकारी ऐन कानून र वातावरणीय प्रदूषणलाई चुनौती दिँदै पूर्व पश्चिम राजमार्गको छेउमा निजगढदेखि धनुषाको कमला पुलसम्म दर्जनौं क्रसर उद्योग सञ्चालनमा छन्। वन सम्पदा र स्रोतको दोहन गर्दै आएका क्रसर उद्योगलाई बन्द गराउनुपर्ने आवाज उठ्दै आए पनि आर्थिक प्रलोभन र क्रसर उद्योगी सामु आत्मसमर्पण गर्दै प्रशासनले उद्योग सञ्चालनको अनुमति दिँदै आएको छ। धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
पूर्व पश्चिम राजमार्गको छेउमा रहेका नदी किनारमा दर्जनौं क्रसर उद्योगहरू सञ्चालनमा छन्। एकातिर सरकारले नदी नियन्त्रणका लागि तटबन्ध निर्माण गर्दैछ भने अर्कोतिर तटबन्धको छेउमा गिट्टी उत्खनन गरिँदैछ। धनुषा र महोत्तरीलाई छुट्याइएको रातो खोलामै एक दशकदेखि क्रसर उद्योग सञ्चालनमा छन्। राजमार्गबाट यात्रा गर्दा नै आँखाले देख्न सकिने क्रसर उद्योगले दैनिक नदीबाट बालुवा गिट्टी उत्खनन गर्दै आएका छन्। धनुषाको लालगढ 9मा रातो खोलाको छेउमा रहेका 38 घरधुरी क्रसर उद्योगले जथाभावी उत्खनन र उद्योगबाट उड्ने धुलोले सास्ती खेप्न बाध्य छन्।
क्रसरले समस्या चाहिँ अब यिनीहरू नभएदेखि हाम्रो खोलै खनिन्थेन। अब यिनीहरूले अब खालि खनेर ल्याएर उनीहरू चाहिँ किनेको भन्छन्, अब लिएर चाहिँ गरिरहेको हुँदाखेरि त यसले त त्यतिकै अवसर त पुर्याएकै नै भयो नि।
जोखिम छैन, हेर्नु न, डिम आउँछ यताबाट भत्काइदिन्छ, राति होलिदिन्छ, लोडरले उठाइदिन्छ, राति नै ग्राभल खनेर थुपारिहाल्छ चल्दाखेरि। प्रशासन एकतालि आएको थियो, अब उनीहरूलाई त के हो, प्रशासनलाई अलिअलि दियो, मिलाइदिन्छ, खलास सिद्धियो।
असर त धेरै छ नि। अब पारिपट्टि डिम अब तोड के अरे बन्द के अरे डिम बाँध्दैछ, अब यतापट्टि छैन। अब हामीलाई अब यसपालि त धेरै असर छैन। अब बाढी आयो भने बोकाएर लाने त कति उयो छ।
स्थानीय प्रशासन र उद्योग सञ्चालकलाई पटक पटक आग्रह गर्दा समेत जथाभावी उत्खनन नरोकिएको स्थानीयको गुनासो छ। धनुषामा मात्रै घरेलु तथा साना उद्योगमा दर्ता भएका 7वटा क्रसर उद्योग सञ्चालनमा छन्। रातु खोला पूर्वतिरको भाग धनुषाको सीमा भनिए पनि खोलाको छेउमै केही भूभाग महोत्तरीको किसान नगर पर्छ, जसले गर्दा महोत्तरी प्रशासनबाट छलिएको र धनुषा प्रशासनले महोत्तरीको भूभाग रहेको भन्दै केही नगर्नुले समेत ती उद्योगहरू निर्वाध चल्ने गरेका छन्।
रातो खोला र चाहिँ कमला अहिले टेन्डरमा लागेको रहेनछ जिल्ला विकास समितिमा। अनि एलडिओ साहबलाई त्यो दुईटा खोलाको टेन्डर लागेको छैन, अरूको टेन्डर लागेको छ भन्ने कुराहरू आयो। त्यसपछि त्यो दुईटा खोलाबाट गिटी बालुवा चाहिँ निकाल्न नदिने भनेर स्पष्ट निर्देशन दिएको छ। त्यही अनुसारको कार्यान्वयन भइराख्यो होला होइन।
घरेलु धनुषाले भने लालगढ क्षेत्रमा क्रसर उद्योगहरू सञ्चालनमा रहेको आफूलाई कुनै जानकारी र सूचना नरहेको बताएको छ। तर स्थानीय प्रशासनको समन्वयमा ती उद्योगको नियमन गरी आवश्यक कारबाही गर्नुपर्ने घरेलु तथा साना उद्योग धनुषाले जनाएको छ। क्रसर उद्योगका कारण स्थानीय बस्तीमा जोखिम बढ्नुका साथै भौतिक संरचना समेत बिग्रन थालेका छन्। 2 वर्ष अघि रातु खोलाको पुल क्रसरकै कारण भाँसिएको सडक डिभिजनको निष्कर्ष भए पनि त्यसको नियमन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अफगानिस्तानको जलालाबादमा स्थानीय बासिन्दाको घरमा आत्मघाती आक्रमण, 13 जनाको मृत्यु, 14 घाइते। र 14औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिता कास्कीको पोखरामा यही मंगलबारदेखि सुरु हुँदै सम्पूर्ण तयारी पूरा। अब खेल समाचारको पालो।
पोखरामा मंगलबारबाट सुरु हुने 14औं आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। प्रतियोगिताका लागि सम्पूर्ण तयारी पूरा भएको आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। माघ 5 देखि 16 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपालका ए डिभिजन क्लबहरू, आयोजक र 3 विदेशी सहित 12 टिमको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा 3 star club, Laxmi Hyundai, Manang Marsyangdi club, विभागीय team army, APF, Nepal police club, Jawalakhel youth club, Jhapa 11, Nava Janjagriti Yuva club Simara, आयोजक सहारा क्लब सहित Indian army Gorkha brigade team, united Sikkim AFC Bharat र रहमतगञ्ज एमएफ सोसाइटी बङ्गलादेशले प्रतियोगितामा भाग लिनेछन्। प्रतियोगितामा विजेताले 5,01,001 रुपैयाँ सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। त्यस्तै उपविजेताले 2,51,001 रुपैयाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। आर्मी क्लब र हिमालयन क्रिकेट एकाडेमी प्रथम राष्ट्रिय अन्तर क्लब युवा क्रिकेट च्याम्पियनसिप प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। किर्तिपुर स्थित त्रिवी मैदानमा हिजो भएको खेलमा आर्मीले काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरलाई 59 तथा हिमालयन क्रिकेट एकाडेमीले माछापुच्छ्रे क्रिकेट क्लब पोखरालाई 29 रनले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेका हुन्। हिजो भएको पहिलो खेलमा टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 163 रन बनाएको थियो। आर्मीका लागि player of the match Sharad भेषवाकरले सर्वाधिक 38, राजेश पुलामीले 29, अनिल मण्डलले 24 र राहुल विश्वकर्माले 21 रनको योगदान दिएका थिए। काठमाडौँ क्रिकेट ट्रेनिङका रबिन छेत्री र रोशन शर्माले समान 2-2 विकेट लिएका थिए। जवाफी ब्याटिङमा आएको काठमाडौँले 20 ओभरमा 7 विकेट गुमाउँदै मात्र 107 रन बनाएको थियो। त्यस्तै हिजो नै भएको दोस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गरेको हिमालयन क्रिकेट एकाडेमीले 20 ओभरमा मात्र 3 विकेट गुमाउँदै 151 रनको स्कोर बनाएको थियो। हिमालयनका लागि player of the match Bhupendra थापाले 64, अमरसिंह राउटेलाले 30 र अरुण एरीले 27 रन बनाए। पोखरा माछापुच्छ्रेका बेलबहादुर थापा, दिपेश खत्री र रितेश बरालले समान 1-1 विकेट लिएका थिए। 152 रनको विजय लक्ष्य लिएर जवाफी ब्याटिङ गरेको माछापुच्छ्रेले 20 ओभरमा 6 विकेट गुमाउँदै मात्र 122 रन बनाएको थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आन्दोलनरत मधेसी मोर्चा र प्रमुख दलको कार्यदल बैठक हिजो पनि निष्कर्षविहीन, शीर्ष तहमा छलफल आवश्यक रहेको नेताहरूको प्रतिक्रिया। आजसम्ममा सहमति हुने माओवादी अध्यक्ष प्रचण्ड र संचार मन्त्री राईको दाबी, उधारोमा सहमति नगर्ने सद्भावना अध्यक्षको प्रतिक्रिया। विशिष्ट व्यक्तिको सुविधा र सुरक्षामा वर्षेनी 3 अर्ब रुपैयाँभन्दा बढी खर्च हुने गरेको तथ्य फेला, 601 मध्ये 184 सांसदले सुरक्षा सेवा लिए। गुटगत राजनीति र क्रियाशील सदस्यता विवाद कायमै राखेर कंग्रेस महाधिवेशनमा होमिँदै नीतिभन्दा नेतृत्व हावी। र रक्सौल बाहेकका नाकाबाट दैनिक बुलेट भित्री रहे पनि खाना पकाउने ग्यास अभाव कायमै, वितरण प्रणाली पारदर्शी बनाउन सरकार असफल। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।